Are watching BMHD Television.
ॐ सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 1 गते बुधबार, तदनुसार सन् 2019 जुलाई 17 तारिक, श्रावण कृष्ण पक्ष प्रतिपदा तिथि, उत्तराषाढा नक्षत्र, विष्कम्भ योग, बालवकर्ण आनन्द आदि योगमा वज्रयोग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण पूर्वको यात्रा फलदायी हुनेछ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला। दर्शकवृन्द, आज श्रावण सङ्क्रान्ति, जसलाई कर्कट सङ्क्रान्ति भनिन्छ, किनभने आज सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्ने दिन भएको हुनाले आजको दिनलाई कर्कट सङ्क्रान्ति भनिन्छ। यस महिनाको सूर्यको नाम गभस्ती हो, देवता श्रीधर र देवी कान्तिमती रहेको छ। आजबाट दक्षिणायन सुरु तथा वर्षा ऋतु पनि आजबाट सुरु। आज कण्डारक पूजा, लुतो फाल्ने दिन हो दर्शकवृन्द। आज सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त्यसको जानकारीतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मंगल र साथसाथै मंगलको मित्र ग्रह सूर्यको शुभ प्रभावको कारणले तपाईमा आँट साहस पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। प्रशासनिक कामकाजमा पनि तपाईलाई राम्रो सफलता मिल्ने देखिन्छ। साथसाथै तपाईमा भएको एक प्रकारको मानसिक विकार पनि आज समाप्त भएको अनुभूति तपाईलाई हुनेछ। धर्मकर्ममा पनि मन जानेछ। दान धर्म पुण्य कर्महरू गरेर मनलाई एक प्रकारको आनन्दानुभूति मिलेको अनुभूति तपाईलाई आज हुनेछ। दर्शकवृन्द, वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयार्जनका ढोकाहरू अलिकति बन्द भएको अनुभूति हुनेछ। मान सम्मानमा पनि कता कता आघात पुग्नेछ। जग्गा जमिनको कारोबार भने अत्यन्त राम्रो हुनेछ। दर्शकवृन्द, लेनदेनको कारोबारमा होस पुर्याउनुहोला। पति पत्नीमा राम्रो सम्बन्ध बन्नेछ। सन्तानबाट पनि केही असन्तुष्टि नहोला भन्न सकिन्न। तपाईँले आज सूर्यनारायणको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावको कारणले तपाईँको बौद्धिक क्षेत्र राम्ररी बढेर जानेछ। आँट साहस पराक्रमहरू बढ्नेछन्। व्यापार व्यवसायमा पनि राम्रो सफलता मिल्नेछ। तपाईँले आज यात्रामा पनि राम्रो फाइदा हुनेछ। भाग्यले साथ दिनेछ। साथीभाइहरू भने अलिकति कता कता टाढिएको अनुभूति हुनेछ तपाईँलाई। तपाईँले पनि आज विशेष गरी शिवजीको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज पद प्रतिष्ठा प्राप्त हुनेछ भने मनोबल पनि उच्च रहने देखिन्छ। अध्ययन अध्यापन राम्रो रहनेछ। पारिवारिक जमघटमा दिन व्यतीत हुनेछ। मिष्टान्न भोजनको योग पनि आज रहेको छ। तपाईँले आज विदेशबाट विशेष शुभ समाचारहरू र विदेशबाट विशेष फलदायी उपलब्धि पनि तपाईँलाई आज हासिल हुने देखिन्छ।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो मानिन्छ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछ। विद्यामा सफलता मिल्नेछ। आफूले गरेको कामकाजबाट पनि तपाईलाई विशेष गरी प्रतिष्ठाको योग वृद्धि हुनेछ। दर्शकवृन्द, आज आय आर्जनका ढोकाहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। घरमा भने अलिकति केही खटपट नहोला भन्न सकिन्न। पारिवारिक अलिकति चाहिँ केही पति पत्नीमा केही खटपट अथवा अलिकति चाहिँ विशेष दबावको सिर्जना नहोला भन्न सकिन्न। तसर्थ तपाईँले आज सूर्यनारायणलाई अर्घ दिनुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। पठन पाठन राम्रो रहेको छ। आय आर्जन पनि राम्रै रहेको छ। तर साथीभाइहरू भने अलिकति परपर हुनेछन्। आफ्नो हुने लागेका कामकाजहरूमा कता कता अलिकति विघ्न बाधाहरू उपस्थित भएको महसुस तपाईँलाई हुनेछ। लेनदेनको कारोबारमा होस पुर्याउनुहोला। विष्णु लक्ष्मीको आराधना गर्नुहोस्। दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विदेशबाट विशेष समाचारहरू श्रवण गर्न सकिनेछ। यात्राको पनि राम्रो अवसर प्राप्त भएको छ। तपाईको अलिकति जग्गा जमिन सम्बन्धी कारोबारमा मुद्दा मामिलाको झमेला बेहोर्न पर्ने देखिन्छ। सन्तानबाट सन्तुष्टिको अनुभव तपाईलाई हुनेछ। विशेष गरी आज तपाईले चाहिँ लक्ष्मीनारायणको पूजा अर्चना गर्नुका साथसाथै देवीको उपासना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अलिकति परिश्रम बढेर जानेछ। मिष्टान्न भोजनको योग पनि राम्रो रहेको छ। आज सन्तानबाट अलिकति सन्तुष्टि तपाईलाई मिल्नेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। परिश्रम यथेष्ट मात्रामा बढ्ने देखिन्छ। तपाईका आफन्तहरूबाट तपाईलाई राम्रो सहयोग मिल्ने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल मानिन्छ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जानेछ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। नयाँ वस्त्र प्राप्ति, आभूषण प्राप्ति पनि हुने देखिन्छ। यात्राको अवसर रहेको छ। अलिकति तपाईँलाई नसाको समस्याले सताउन सक्छ, त्यसमा भने होस पुर्याउनुहोला। अरू पक्ष राम्रो रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल मानिन्छ। घर घरायसी कामकाजहरूमा सफलता मिल्नेछ। बन्धु बान्धव, इष्टमित्र, कुल कुटुम्बमा तपाईलाई राम्रो पद प्रतिष्ठा, सबैले मान सम्मान दिनेछन्। साथसाथै तपाईले गरेको कामबाट पनि तपाईलाई सन्तुष्टि हुने देखिन्छ। तर तपाईँ आफैभित्र भने कता कता अलिकति के नमिलेको, के नपुगेको, कता कता के चाहिँ अलिकति अभाव भएको भन्ने खालको चाहिँ त्यो अनुभव तपाईलाई हुनेछ। तर यही कारण हो भनेर तपाईले छुट्याउन सक्ने क्षमतामा भने आज अलिकति कमी देखिन्छ। तसर्थ तपाईले आज शिवजीको मन्त्र ओम नमः शिवाय जप्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्त फलदायी मानिन्छ। विशेष गरी तपाईका अचल सम्पत्ति जोड्ने योगको दिनमा आजको दिनलाई लिन सकिन्छ। पशु चौपायाबाट पनि तपाईलाई राम्रो फाइदा हुनेछ। कृषि व्यवसायबाट पनि तपाईलाई सोचे जस्तै उपलब्धि हासिल हुनेछ। वाहन सुखमा भने अलिकति केही विघ्न बाधाहरू आइपर्नेछन्। यात्रामा अलिकति केही सकस बेहोर्नु पर्ला, होस पुर्याउनुहोला। सन्तान पक्ष राम्रो रहेको छ। तपाईले बोलीले गर्दाखेरि केही पछुताउनु पनि पर्न सक्नेछ, त्यसमा पनि होस पुर्याउनुहोला। तपाईले विशेष गरी आज भैरवको आराधना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईमा आज बौद्धिक क्षमता बढेर जानेछ। लेखन कला पनि तपाईमा अब्बल रहनेछ। साथै तपाईले गरेको कामकाजबाट एउटा समाजमा परोपकारको सेवामा र अलिकति अरूलाई दिन दुखीहरूलाई गरेको सहयोगले चाहिँ तपाईलाई एक प्रकारको अनुभूति, आनन्दानुभूति तपाईलाई मिल्ने देखिन्छ। पारिवारिक पक्ष राम्रो रहेको छ। तपाईले आज विशेष गरी कुलदेवताको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, राशिफलबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.